नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु साथीहरू विराटनगरबाट र विराटनगरको आफ्नो नयाँ घरबाट चाहिँ आज मैले भिडियो सुरु गरेको छु साथीहरू। धेरै दिनदेखि मलाई चाहिँ हैन त्यो आफ्नो खाली घरको टुर गराउन चाहिँ मन लागेको, तर नभ्याएर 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 यस्तै भइराखेको छ साथीहरू। अनि आज चाहिँ फाइनली यो घर खाली पनि छ र यो घरमा कोही मान्छे पनि छैन हैन। अनि मैले चाहिँ मौका पारेर अनि आज चाहिँ म भिडियो लिनु पर्यो सोचिरहेको छु, किनकि एउटा मान्छे कोही भयो भने मलाई भिडियो लिनु कस्तो गाह्रो लाग्छ क्या हैन। अब त्यति धेरै म कन्फिडेन्ट छैन नि त, त्यही भएर साथीहरू। अनि अहिले चाहिँ यस्तै यस्तै नै छ हैन, खाली छ, अलिअलि सामान अब ल्याउँदै राख्दै गरेको छ, त्यस्तै त्यस्तै छ। चाहिँ म बाहिरदेखि नै देखाउँछु ल। घाम साम साथीहरू, घाम हेर्नु न, टलललललल राम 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 राम। हट, चस्मा नलाई त सकिनँ मैले, यस्तो घाम छ। अनि साथीहरू अब चाहिँ हो यो चाहिँ हो हाम्रो घर, फाइनल घर हैन। आज म यहीँबाट सुरु गर्छु। अनि यो चाहिँ हो हाम्रो गेट साथीहरू। अनि यो चाहिँ हो हाम्रो, हामी भट्टराई। अनि ठ्याक्क छिरेपछि यो चाहिँ हो हाम्रो आँगन, यस्तै छ, ठुलो आँगन छ। अनि यता मैले अस्ति पनि भनेको थिएँ फुलबारीहरू बनाएको छु। अनि यता चाहिँ छ बरन्डा। अलिअलि कामहरू चाहिँ भइराखेको छ यो फर्निचरको, त्यही भएर यस्तै छ गाइज। अनि म हजुरहरूलाई चाहिँ अब देखाउँछु ल, यस्तै छ। अनि यो चाहिँ हामीले सबै उता घरबाट ल्याएको सामानहरू हो क्या। अनि के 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 छ। अब चाहिँ हामी छिरौँ भित्र। यो चाहिँ हो हाम्रो मूल ढोका। बानी छैन नि, ऐ खुट्टामा लागेर मरेँ। आया। अनि साथीहरू यो चाहिँ हो हाम्रो हल। यहाँ हेर्नु न, अहिले पनि काम भइराखेको छ, त्यही भएर सामानहरू चाहिँ मिलाएको छैन। अनि यो चाहिँ हाम्रो नयाँ सोफा हो, त्यही भएर यहीँ डाइरेक्ट यहीँ ल्याएको। अनि टेबलहरू, यो चाहिँ हो पुरै हल। अब जस्तो जस्तो जान्यौँ त्यस्तै त्यस्तै बनाएको छौँ है साथीहरू, के मिलेन कसो मिलेन। यो चाहिँ हाम्रो बाहिरको वासरुम, यस्तै छ सबै थोक, आफूलाई चाहिने जति सबै थोक छ। यता म छु। अनि साथीहरू सिम्पल सोबर छ एकदमै, मैले हाइफाई घर पनि बनाएको छैन, आफूलाई चाहिने सुविधा सबै थोक छ। अनि यता चाहिँ मैले स्टोर बनाएको छु। अनि साथीहरू यो चाहिँ हो हाम्रो किचन। अनि हामीले चाहिँ यो डाइनिङ पनि उताबाट ल्याइसक्यौँ। मेरो खुट्टामा चाहिँ यस्तो नराम्ररी चोट लाग्यो साथी। अनि यो चाहिँ हो हाम्रो किचन। अझै काम हेर्नु न, कामहरू चाहिँ भइरहेको छ क्या यो फर्निचरको। अब यो के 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 ग्यासको यो धुलो सुलो के के बनाउनु पर्छ नि त, आफूले जाने जति यो गर्ने चाहिँ गरिरहेको छ। यो किचन हो। अनि किचन पनि मजाको ठुलै छ मेरो। अनि यसरी यता चाहिँ यस्तो ठुलो छ, अनि यता छ। अनि यो चाहिँ हो हाम्रो गेस्ट रुम। अहिले चाहिँ अब सामानहरू जति जति ल्यायो यसै राखिराखेको छौँ। अनि के साथीहरू, अनि जति अब यो घर बनाएपछि चाहिँ अनि यो अब कति ठाउँमा चाहिँ हैन आइडिया आउँदो रहेछ क्या, आइडिया आउने रहेछ क्या। मेरो खुट्टामा कस्तो चोट लाग्यो मलाई, ए अनि आइडिया आउने रहेछ, यहाँ यस्तो यहाँ यस्तो भनेर त्यो बनाइसकेपछि चाहिँ आइडिया आउने रहेछ। तर पनि ठिकै छ होइन साथीहरू, अब यस्तै त हो नि, सबै थोक कहाँ जानिएको हुन्छ त आफूले। तर पनि जे होस् मलाई चाहिँ एकदम खुसी छु क्या, मलाई चाहिँ यो घर यो घर यो जुन घरको डिजाइन थियो नि साथीहरू, यो चाहिँ अब मलाई चाहिँ यस्तो घर बनाउनु छ यस्तो यस्तो भनेर चाहिँ मैले दिएको हो क्या आइडिया चाहिँ, किनकि एउटा हुन्छ नि त दिमागमा। अनि यो चाहिँ हो हाम्रो बेडरुम। अनि यो चाहिँ यो पनि सबै नयाँ भएकोले यहीँ छ, यस्तै यस्तै नै छ अहिले चाहिँ। यता खत्राङ खुत्रुङ पनि छ। अनि यता हाम्रो आफ्नो यो चाहिँ हाम्रो के भन्छ हौ, एट्याच टोयलेट बाथरुम छ। यो सबै नयाँ केही युज गरेको छैन नि त अहिले हामीले, किनकि अनि यताबाट चाहिँ बाहिरको सबै नजाराहरू पनि देखिन्छ, घाम छ टलल्ल, यस्तै छ साथीहरू। अनि अब यो चाहिँ तलको फ्लोर भयो। तलको फ्लोरमा चाहिँ हाम्रो हल, किचन अनि दुईवटा बेडरुम अनि यस्तो यस्तो स्टोरहरू छ। अनि त्यो पछि छ माथि जाने सिँढी। म ढोका चाहिँ लाउँछु ल साथीहरू, किनकि अहिले कोही छैन नि त। फेरि यस्तो दिउँसो कोही छिरी गयो भने त म के गर्नु होइन, कसरी म लड्छु होला एक्लै। खुट्टामा पनि चोट लागि गयो मलाई, यस्तो दुखी परिरहेको छ त। अनि यहाँ चाहिँ छ तल माथि जाने सिँढी। अब ट्याइँ ट्याइँ ट्याइँमा हिँड्दैछु। यस्तै छ सिँढी। यता यस्तो पक्रिने पनि छ। यो पक्रिने चाहिँ मैले विशेष मेरो मामुलाई बनाइदिएको, मेरो मामुलाई अलिक खुट्टाको प्रब्लम छ नि त। अनि यो चाहिँ हो माथिको हाम्रो हल। अनि मलाई चाहिँ माथि सिँढी चढेर आउँदा चाहिँ माथि पनि एउटा खुल्ला हल होस् भन्ने धेरै ठुलो इच्छा थियो। त्यो इच्छा चाहिँ मैले पुरा गरिसकेको छु। यता पनि अझै काम बाँकी छ। अनि यता चाहिँ यो चाहिँ हाम्रो लुगासुगा धुने मसिनहरू, जुत्ता सुत्ता राख्ने ऱ्याकहरू बनाएको। अनि यता चाहिँ हाम्रो पूजा कोठा अनि स्टोर रुमहरू सबै हामीले यो बनाएको। अहिले चाहिँ अब भगवान्हरू ल्याएको छैन नि त, किनकि गृह प्रवेश चाहिँ हाम्रो बाँकी छ। यता मस्त हरियो परियो देखिन्छ। अनि मलाई त्यस्तै हरियो परियो देखेको चाहिँ एकदम मनपर्छ। अनि यो चाहिँ हो मेरो छोराको कोठा, हामी बनाइरहेको छौँ सबै। अनि आज यसको पलङ सलङ पनि सबै आउँछ। अनि यता हल, अनि यता छ मेरो छोरीको कोठा। अहिले चाहिँ सबै गज्याङ गुजुङ हामीले सबै ल्याएको सामानहरू चाहिँ मैले सबै छोरीको कोठामा डम्प पारेको छु। अनि यता दराजहरू छ, किनकि अब सबै ल्याएर यसरी थुपारेर अनि बेग्ला बेग्लै बेग्ला बेग्लै कोठामा अनि सिफ्ट गर्ने हो साथीहरू। यता छु म, अनि यता छ हाम्रो माथिको लागि वासरुमहरू, टोयलेटहरू। माथि चाहिँ एउटा मात्रै छ, तर सबै सुविधायुक्त नै बनाएको छु। यस्तै छ, सबै परबाट देखाइदिन्छु ल। यस्तो छ हल, यता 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 यता। अनि मेन कुरा साथीहरू, मेन कुरा चाहिँ मेरो छ यो बाहिरको ओपन ट्यारेस। यो ओपन ट्यारेस चाहिँ मैले आफ्नै लागि बनाएको, आफ्नै लागि। यो चाहिँ मलाई यस्तो चाहिँ मलाई चाहियो भनेर बनाएको। अनि माथि यस्तो हालेको छ, यसले चाहिँ घाम चाहिँ छेक्छ होइन, त्यही घाम चाहिँ छेक्दैन, पानी चाहिँ छेक्छ। अनि सिँढी छ। अनि यो चाहिँ यस्तो, यो चाहिँ मैले बेलुकातिर बसेर होइन, बेलुकातिर यहाँ बसेर मस्त कफी पिउनको लागि बनाएको साथीहरू। यो चाहिँ मलाई चाहिन्छ नै चाहिन्छ भने मैले त अझै यहाँदेखि लिएर वहीँ परसम्म बनाउन खोजेको थिएँ क्या साथी, परसम्म। तर यो कोठा बनाउने भएर यति मात्रै भयो। तर यो पनि एकदम ठुलो छ, मजाको छ। म चाहिँ अब यहाँ एउटा झुला राख्छु, अनि झुला राखेर चाहिँ म कफी पिउँछु साथीहरू। अनि यसको यहाँबाट हेर्ने नजाराहरू चाहिँ मजाको छ क्या, यता बारीहरू हेर्नु न कस्तो मजाको छ क्या। अनि मलाई चाहिँ यो सब चिज एकदम मनपर्छ। अनि यो माथि सिँढी छ, यताबाट जाने छत, यहाँबाट चाहिँ माथि जाने छत छ। अनि मैले चाहिँ अब गोलो सिँढी त्यहाँ राखेको भए चाहिँ होइन, त्यहाँनिर गोलो सिँढी राखेको भए चाहिँ धेरै हामीलाई ठाउँ पनि हुन्थ्यो। तर मैले चाहिँ अब पछिसम्मको लागि भनेर चाहिँ अनि गोलो सिँढी हालिनँ, किनकि मलाई अलिकति टाउको घुमाउँछ नि त। त्यही भएर मैले चाहिँ यस्तै सिँढी हालेर यो सिँढी चाहिँ पहिला चाहिँ अलिक अप्ठ्यारो थियो, अहिले चाहिँ हामीले सजिलो बनाइसकेको छौँ। अनि अहिले चाहिँ म माथि जान साथीहरू, माथि घाम गयो भने त म त खरानी नै हुन्छु होला, त्यस्तो घाम छ बाहिर होइन। अब छ यहाँबाट माथि छत, कुनै दिन म हजुरहरूलाई छतको पनि टुर गराउँला। आज चाहिँ माथि छत पनि सबै दाइले साफ गरिदिएर जानुभएको छ। अनि यस्तै छ साथीहरू। अनि माथिबाट चाहिँ मेरो तल आँगनहरू चाहिँ यस्तो देख्छ, यस्तो। अब चाहिँ म त्यस्तै त्यस्तै छ साथी। अनि मैले यति चाहिँ हजुरहरूलाई देखाइसकेँ। अनि यस्तै हो साथी, अब मैले जस्तो हामीले सक्यौँ त्यस्तै बनायौँ। तर मेरो घर एकदमै राम्रो छ, मलाई त आफ्नो घर यति मन परेको छ, यति मन परेको छ। र किन मन परेको छ भन्दाखेरि किनकि केही डिजाइनहरू चाहिँ धेरै जसो मेरो पनि छ नि त यसमा, किनकि मलाई यो ट्यारेस अनि यो माथिको यो हलहरू चाहिँ आफ्नै तरिकाको चाहिएको थियो होइन। जसले जे भनोस् मलाई मतलब छैन, तर मेरो घर मलाई आफ्नै हिसाबले चाहिन्छ भनेर चाहिँ म तल जाँदैछु ल साथीहरू। अब अनि आफ्नो हिसाबले चाहिन्छ भनेर चाहिँ मैले बनाएको, किनकि मेरो घर हो नि त। अनि मेरो घर त मैले आफ्नो तरिकाले बनाउन पाइहाल्छु। अब हुन त कस्तो हुँदो रहेछ भने अब नयाँ घर हो, हेर्न आउनुहुन्छ नि त, हेर्न आउनुहुन्छ नि, आएपछि एकजनाले एउटा, एकजनाले एउटा, एकजनाले एउटा सजेस्टहरू गर्नुहुन्छ, गर्नुपर्छ, एकदम राम्रो कुरा हो। तर किन यस्तो गर्यो, किन यस्तो बनायो भनेर चाहिँ भन्नु हुँदैन क्या त्यसरी चाहिँ। किनकि मेरो घर हो, म आफ्नो इच्छाले बनाउँछु नि त, अरू सबैको इच्छाले बनाउन थालेँ भने त फेरि मैले त 10 तल्लाको घर बनाउनु पर्छ क्या साथीहरू, 10 तल्लाको। अनि म त्यसको लागि त तयार छैन। त्यही भएर सुन्ने चाहिँ सबैको हो साथीहरू, गर्ने चाहिँ आफ्नो होइन। अनि म पनि त्यही गर्दैछु। अनि अब चाहिँ हाम्रो सामानहरू चाहिँ अब पर्छ, हाम्रो चाहिँ अब 4-5 दिनपछिको साइड छ। अन्त साइडपछि चाहिँ हाम्रो सामानहरू सबै आज पनि आउँछ, 2 लट सामान आउँछ आज पनि। म त बोल्दा बोल्दै थाक्छु, त्यो माथि पङ्खा बन्द गरेको छ, गर्मी यस्तो छ, यस्तै छ साथीहरू मेरो होम टुर, खाली घरको होम टुर। अब पछि हामी बस्न थालेपछि चाहिँ अनि मैले कसरी सजाएँ, के के गरेँ, के के यो घरमा म कसरी खाना पकाउँछु, के गर्छु, म हजुरहरूलाई सबै देखाउँछु। किनकि अब चाहिँ मेरो भिडियोहरू यही घरबाट आउँछ, किनकि यो मेरो घर हो। अनि यहाँ यसरी ऐनामा हेर्दै हजुरहरूसित बोल्दै म चाहिँ भिडियो बनाउने गर्छु साथीहरू। अनि तर यस्तो सिँढी मुनि चाहिँ होइन साथीहरू, यस्तो स्टोरहरू बनाउनु चाहिँ कति सजिलो हुँदो रहेछ क्या। हेर्नुहोस् नि, अब कति थोक जान्छ क्या, कति थोक जान्छ यसमा। अब ग्यास सिलिन्डरहरू होइन, यस्तो यस्तो सबै यस्तो यस्तो केही पनि ठाउँहरू चाहिँ मैले वेस्ट गरेको छुइनँ क्या, मैले सबै यस्तो बनाएको छु क्या यस्तो। किनकि आफू बस्न थालेपछि त कति थोक चाहिन्छ, कति थोक चाहिन्छ घरमा होइन। अनि त्यस्तै त्यस्तै गरेर मैले किचनमा पनि यो पनि एउटा यस्तो बनाएको छु क्या, त्यो चामल सामलहरू राख्नुलाई जतिसुको जस्तो भए पनि स्टोर चाहिँ धेरै हुनुपर्छ भनेर मैले चाहिँ स्टोरहरू चाहिँ एकदम धेरै बनाएको छु। अब अझै बस्न थालेपछि थाहा हुन्छ कहाँ अझै ठाउँ छ के छ बनाउने भनेर। किनकि हामी मुम्बई बसेको, मुम्बईमा सानो घर थियो, तर सानो घरमा पनि सबै थोक व्यवस्थित हुन्थ्यो क्या। किनकि स्टोरेजहरू चाहिँ जस्तो ट्याक्क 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 बनाइदिनु हुन्थ्यो, त्यो पनि आइडिया थियो नि त अलिअलि। त्यही भएर साथीहरू, अनि अब धेरै बोल्दिनँ ल, फेरि भिडियो लामो हुन्छ, फेरि हजुरहरूले हेर्नुहुन्न। अनि यो चाहिँ हो मेरो आजको होम टुर मेरो घरको, हजुरहरू हेर्नुहोला। हजुरहरूलाई भिडियो मन पर्यो, मेरो घर मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै आज चाहिँ म हजुरहरूसित बिदा लिन्छु साथीहरू। हस् त, नमस्ते।